नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि आह्वान। राष्ट्रपतिको कदम संवैधानिक नभएको संविधानविदहरूको भनाई। नेपालमा बिहिबार थप 8305 जनामा कोरोना संक्रमण पुष्टि। धरानमा पनि 60 जना संक्रमित। सर्वोच्च अदालतले सांसद नभएका मन्त्रीहरू मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी। अब मन्त्रीको हैसियतमा काम गर्न नमिल्ने। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यमा खिमलाल देवकोटा विजयी। बादललाई 1074 मतभारले हराउँदै विजयी। सुनसरीबाट देशका विभिन्न अस्पतालहरूमा अक्सिजन पठाउन थालियो। सुनसरीको उद्योगबाट अक्सिजन भरेर राजधानी लगायतका अस्पतालमा पठाउने क्रम जारी। धरान 4मा सडेको अवस्थामा बुधबार फेला परेको बेवारिसे शवको पहिचान खुल्यो। धरान 5 का प्रदीप सुब्बाको शव रहेको प्रहरीद्वारा जानकारी। धरान 13 को अमर आधारभूत विद्यालयमा थप 2 कोठा भवन निर्माण सुरु। असारको अन्तिम सातासम्ममा निर्माण पूरा गरिने। र विजयपुर अस्पतालमा कोभिड अस्पताल सञ्चालनमा। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि आह्वान गर्नुभएको छ। उहाँले जेठ 7 गते 5 बजेसम्मको समयभित्र नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको हो। तर यसबीचमा धारा 76(3) अनुसार बनेको सरकारले न त राजीनामा दिएको अवस्था छ, न त विश्वासको मत लिएको अवस्था छ। दुवै प्रक्रिया पूरा नगरेकाले यो उपधारा अनुसार सरकार गठनका लागि आह्वान गर्नु संविधान सम्मत नभएको संविधानविदहरूले बताउनु भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले विश्वासको मत नलिई अर्थात् संविधानको धारा 76(4) प्रयोग नगर्ने पक्षमा देखिएपछि राष्ट्रपतिले नयाँ सरकारको लागि उपधारा 5 अनुसार आह्वान गर्नुभएको हो। यसलाई लिएर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका पार्टीले संविधान विपरीत राष्ट्रपति पनि गएको बताउनु भएको छ। राष्ट्रपति पनि संसद विघटन गर्ने पक्षमा देखिएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ। त्यस्तै संविधानविदहरूले राष्ट्रपतिको यो कार्य गैर संवैधानिक रहेको पनि टिप्पणी गर्नुभएको छ। आज साँझ 5 बजेसम्मका लागि नयाँ सरकार गठन गर्न समय दिएको छ। धरानमा दैनिक कोरोना संक्रमित थपिने क्रम जारी रहेको छ। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार बिहिबार साँझ 60 जना संक्रमित थपिएका हुन्। 60 जनाको PCR परीक्षण गर्दा सबैको नै कोरोना रिपोर्ट पोजिटिभ आएको छ। यसले धरान निकै संवेदनशील भइसकेको संकेत गरेको छ। वैशाख यता दोस्रो लहरबाट 19 जनाको ज्यान गइसकेको छ। हालसम्म कुल संक्रमितको संख्या 1306 जना पुगेको छ। नेपालमा बिहिबार थप 8305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस अवधिमा 190 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 6543 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना निको हुनेको संख्या 3,66,946 पुगेको छ। यस्तै निको भएका सहित कुल संक्रमितको संख्या 4,88,645 पुगेको छ। मन्त्रालयले हिजोसम्म देशभर सक्रिय संक्रमित 1,15,852 नागेको जनाएको छ भने मृतकको कुल संख्या 5,847 पुगेको जनाएको छ। सर्वोच्च अदालतले सांसद नभएका मन्त्रीहरू मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी गरेको छ। सांसद नभएकालाई केपी शर्मा ओलीले सरकारमा सामेल गराएको भन्दै परेको रिट उप सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको एकल इजलासले आदेश जारी गरेको हो। माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेको गृहमन्त्री रामबहादुर थापा बादल लगायतका नेतालाई ओलीले आफ्नो सरकारमा मन्त्री नियुक्त गर्नुभएको थियो। ओलीले वैशाख 30 गते पद तथा गोपनीयताको शपथ ग्रहणपछि मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। मन्त्रीमण्डलमा पुरानै मन्त्रीहरूलाई दोहोर्याउनु भएको थियो।
मन्त्रीमण्डलमा ओलीले गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई नियुक्त गर्नुभएको थियो। उक्त नियुक्ति र शपथ ग्रहण संविधानको मर्म विपरीत भएको भन्दै दुईजना अधिवक्ताले सोमबार रिट दर्ता गराउनु भएको थियो। रिट उप सुनवाई गर्दै प्रधान न्यायाधीश जवराले संविधानको मूल मर्म अनुसार नियुक्त मन्त्रीले शपथ खाएको 6 महिनाभित्र संघीय संसदको सदस्यता लिनुपर्ने अवस्थामा हालसम्म सदस्यता लिएको नदेखिँदा मन्त्री पदमा रहेर काम गर्न अयोग्य रहेको ठहर गरेको हो। अधिवक्ता द्वय कपिलदेव ढकाल र विराज थापाले दायर गरेको छुट्टा छुट्टै रिटमा प्रधान न्यायाधीश जवराले बिहिबार आदेश दिनुभएको हो। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यमा खिमलाल देवकोटा विजयी बन्नुभएको छ। गृहमन्त्री रामबहादुर थापा बादललाई 1074 मतभारले हराउनु भएको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतको गठबन्धनबाट देवकोटाले उम्मेदवारी दिनुभएको थियो। यता नेकपा एमालेबाट बादललाई उठाइएको थियो। राष्ट्रिय सभाको बिहिबार हेटौँडामा सम्पन्न उपनिर्वाचनमा देवकोटाले 5088 मतभार प्राप्त गर्नुभएको थियो भने बादलले 4014 मतभार मात्रै प्राप्त गर्नुभएको थियो। देवकोटा नेपाल निकट मानिए पनि उनी स्वतन्त्र पक्षबाट उम्मेद्वार रहेका थिए। हेटौँडा स्थित देवी माविमा उपनिर्वाचन भएको थियो। रिक्त रहेको राष्ट्रिय सभा सदस्यमा एमाले बादललाई उम्मेद्वार बनाएको थियो। राष्ट्रिय सभा सदस्यका लागि स्थानीय तहका प्रमुख, उपप्रमुख तथा बागमती प्रदेशका सांसदहरूले मत हाल्न पाउने अधिकार छ। बागमती प्रदेशका 110 सांसद र स्थानीय तहका 238 जनाले मत हाल्ने अधिकार रहेको थियो, जसमा विवेकशील साझा पार्टीले भने नो भोटको माग गरेको थियो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि देशका विभिन्न अस्पतालहरूमा अक्सिजन अभाव हुन थालेपछि सुनसरीबाट सिलिन्डर भरेर पठाउन थालिएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेको अक्सिजन उद्योगबाट सिलिन्डर रिफिल गरेर राजधानी काठमाडौँसहित देशका विभिन्न जिल्लामा पठाउने क्रम जारी रहेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। गृह मन्त्रालयको समन्वयमा नेपाली सेनाको स्काई ट्रक मार्फत एयरलिफ्ट गरी अक्सिजन रिफिल गरेर काठमाडौँ पठाइएको थियो। यस्तै स्थलमार्गबाट पनि पूर्वका विभिन्न जिल्लासँगै पश्चिम दाङमा पनि पठाइएको प्रजिया ढकालले बताउनुभयो। करिडोरको इटहरी स्थित खनार र दुहबीको सोनापुरमा रहेका उद्योगमा अक्सिजन उत्पादनको क्षमता बढाउन लगाएर 24 घण्टा प्लान्ट चलाएर भए पनि अरूतिर आपूर्तिको व्यवस्था गरिएको छ। प्रदेश नम्बर 1 मा जम्मा 5वटा अक्सिजन उद्योग रहेका छन्। तीमध्ये 3वटा सुनसरी जिल्लामा छन्। सुनसरीमा पनि इटहरीमा 2वटा र एउटा दुहबीमा छ। धरान 4मा सडेको अवस्थामा बुधबार फेला परेको बेवारिसे शवको पहिचान भएको छ। वैशाख 7 गतेदेखि हराइरहेका धरान 5 देउरालीका 25 वर्षीय प्रदीप सुब्बाको शव रहेको उनका आफन्तले पहिचान गरेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हेमराज ओलीका अनुसार प्रदीपका बुवा र बहिनीले शवको पहिचान गरेका थिए। मृतक प्रदीप धरान 4 निशाने डाँडा क्षेत्रमा चैत्र 17 गतेसम्म काम गरेर फर्किएका थिए। उनी ज्याला मजदुरी गर्दै आएका व्यक्ति हुन्। उनको हत्या वा अन्य के भएको हो भन्ने विषयमा अहिले प्रहरी अनुसन्धानमा जुटेको प्रहरी निरीक्षक ओलीले बताउनुभयो। केही समययता धरान 8 स्थित बहिनीको घरमा बस्दै आएका थिए। इन्सपेक्टर ओलीका अनुसार कामका लागि बोलाइएको छ भन्दै उनी घटनास्थल भएको क्षेत्रमा गएका थिए। त्यसयता नआएपछि उनको खोजी भइरहेको थियो। तर बुधबार निगुरो टिप्न गएकी एक महिलाले देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। शवको पहिचान हुन नसके पनि प्रहरीले मुचुल्का गरी बुधबार नै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरीमा पोस्टमार्टमका लागि ल्याइएको इन्सपेक्टर ओलीले जानकारी दिनुभयो। तर बिहिबार आफन्तले शवको पहिचान गरेका थिए।
नेपाल प्रेस युनियन सुनसरीले सुरु गरेको मोबाइल डाक्टर अभियान अन्तर्गत धरानका पत्रकारहरूलाई स्वास्थ्य परामर्श दिएको छ। सुनसरीमा 13 जना पत्रकार संक्रमित रहेका छन्, जसमध्ये एकजना गम्भीर भई काठमाडौँमा उपचाररत छन् भने अन्य होम आइसोलेसनमै रहेका छन्। एकजना ठिक भइसके पनि स्वास्थ्यमा पूर्ण सुधार नभएकाले घरमै आराम गरेर बसिरहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था बुझ्न र आवश्यकीय औषधि साथै परामर्श दिनका लागि मोबाइल डाक्टर अभियान सुरु गरिएको जिल्ला सभापति पवन अधिकारीले जानकारी दिनुभयो। सुनसरीको इटहरी र इनरुवाका 8 जना पत्रकारलाई यसअघि नै परामर्श दिइसकिएको छ भने धरानमा 3 जना पत्रकार संक्रमित छन्। मोबाइल डाक्टर सेवाका लागि डाक्टर अमित कुमार खतिवडा, औषधि विज्ञ खनेश्वर शर्मा, स्टाफ नर्स किरण चौधरीले परामर्श दिँदै आइरहनु भएको छ। धरानमा भने नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई, सहसचिव भोला श्रेष्ठ, सदस्य विवेक रेग्मी, प्रेस युनियनका धरान संयोजक मातृका प्रसाद नेपाल तथा युनियन धरानका सल्लाहकार लक्ष्मण थापा उपस्थित हुनुहुन्थ्यो। होम आइसोलेट भएर बसेको समयमा के गर्ने, के नगर्ने, के खाने, के नखाने भन्ने विषयमा डाक्टर अमित कुमार खतिवडाले आवश्यक परामर्श दिनुभएको थियो। धरानतिरको अमर आधारभूत विद्यालयमा थप 2 कोठा भवन निर्माण सुरु भएको छ। बिहिबार नयाँ बन्न लागेको भवनको शिलान्यास वडाध्यक्ष नेत्रप्रसाद काफ्लेले गर्नुभएको छ। उक्त भवनमा कम्प्युटर शिक्षा दिने गरी बनाउन लागि हो। राष्ट्रपति शिक्षा सुधार कार्यक्रम अन्तर्गत 18 लाख रुपैयाँ भवन निर्माणका लागि आएको थियो। हाल स्कुलमा 90 जना विपन्न परिवारका विद्यार्थी अध्ययनरत छन्। उपभोक्ता समितिकै पहलमा भवन निर्माण गर्न लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिहर प्यारा श्रेष्ठले जानकारी दिनुभयो। असारको 25 भित्र सम्पूर्ण काम सक्नुपर्ने चुनौती समितिलाई छ। समितिले गौरा कन्स्ट्रक्सन प्रालीसँगको सहकार्यमा भवन निर्माण गरिरहेको छ। विद्यालयमा हाल 3 जना शिक्षक छन्। निजी स्रोतबाट 1 जना र अन्य 2 जना स्थायी शिक्षक छन्। बाल कक्षामा एलकेजी र युकेजी पनि अध्यापन गरिँदै आएको विव्यासका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। धरान 9 को विजयपुर हस्पिटलमा 20 बेडको कोभिड अस्पताल बिहिबारदेखि सञ्चालनमा आएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पताल भरिँदै गएपछि संक्रमितलाई उपचारका लागि विजयपुर अस्पतालमा हाल रहेको बेडमध्ये 20 बेडलाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गरिएको हो। 100 बेड क्षमता भएका निजी तथा सरकारी अस्पतालमा 20 बेड चाहिँ कोभिडका लागि छुट्याउनु पर्ने नेपाल सरकारको निर्देशन रहेको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयमा सहयोग तथा समन्वय गरिदिने स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले जानकारी दिनुभयो। विजयपुर अस्पतालका सञ्चालक प्रभाव खतिवडाले बिहिबारबाट अस्पताल सञ्चालनमा आएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि आह्वान। राष्ट्रपतिको कदम संवैधानिक नभएको संविधानविदहरूको भनाई। नेपालमा बिहिबार थप 8305 जनामा कोरोना संक्रमण पुष्टि। धरानमा पनि 60 जना संक्रमित। सर्वोच्च अदालतले सांसद नभएका मन्त्रीहरू मन्त्रीको हैसियतमा काम गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी। अब मन्त्रीको हैसियतमा काम गर्न नमिल्ने। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यमा खिमलाल देवकोटा विजयी। बादललाई 1074 मत भारले हराउँदै विजयी। सुनसरीबाट देशका विभिन्न अस्पतालहरूमा अक्सिजन पठाउन थालियो। सुनसरीको उद्योगबाट अक्सिजन भरेर राजधानी लगायतका अस्पतालमा पठाउने क्रम जारी। धरान 4मा सडेको अवस्थामा बुधबार फेला परेको बेवारिसे शवको पहिचान खुल्यो। धरान 5 का प्रदीप सुब्बाको शव रहेको प्रहरीद्वारा जानकारी। धरान 13 को अमर आधारभूत विद्यालयमा थप 2 कोठा भवन निर्माण सुरु। असारको अन्तिम सातासम्ममा निर्माण पूरा गरिने। र विजयपुर अस्पतालमा कोभिड अस्पताल सञ्चालनमा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।